सर्वप्रथम तपाईलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र आज पनि एउटा नयाँ विषयवस्तु लिएर म डिआरसी सर उपस्थित भइसकेको छु। कृपया सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला र तपाईँ आज भर्खरै यो च्यानलमा आउनुभएको छ भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि यहाँले क्लिक गरिदिनुहोस् ताकि यस्तै किसिमको भिडियो क्लासहरू अपलोड हुन बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। आजको विषयवस्तुतिर जाउँ हामी। मैले यहाँ स्क्रिनमा देखाइरहेको छु, यहाँले हेर्नुहोस् त, व्यवसायको सामाजिक उत्तरदायित्व, सोसल रेस्पोन्सिबिलिटिज अफ बिजनेस, व्यवसायको सामाजिक उत्तरदायित्वको विषयमा आज हामी छलफल गर्दैछौँ। आजको क्लासमा हामीले डिस्कसन गर्दैछौँ। त्यसैले सर्वप्रथम त हामीले व्यवसायको सामाजिक उत्तरदायित्व भन्नाले के बुझिन्छ यसलाई हामी क्लियर गरौँ। व्यवसायी पनि एउटा समाजभित्रै रहेर आफ्ना विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गरिरहेका हुन्छन्। व्यवसायमा प्रत्यक्ष रूपमा चाहिँ लगानीकर्ताहरू रहेका हुन्छन्, कामदारहरू रहेका हुन्छन्, समुदाय रहेका हुन्छन्, सरकार रहेका हुन्छन् र ग्राहकहरू चाहिँ प्रत्यक्ष रूपमा व्यवसायको सेरोफेरोमा रहिरहेका हुन्छन्। त्यसैले यी सम्पूर्ण क्षेत्रलाई, यी सम्पूर्ण सरोकारवाला पक्षलाई नै हामी व्यवसायको समाज भनेर भन्न सक्छौँ। त्यसैले व्यवसायीले यी व्यक्तिहरू, यी लगानीकर्ता, कामदार, समुदाय यिनीहरूप्रति पनि जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ, जसलाई नै हामी व्यवसायको सामाजिक उत्तरदायित्व भनेर बुझ्न सक्छौँ। अझै पनि मैले यहाँ क्लियर रूपमा लेखेको छु, हेर्नुहोस् त, व्यवसायको सामाजिक उत्तरदायित्व भनेको व्यवसायले समाजप्रति पुरा गर्नुपर्ने दायित्व भन्ने बुझिन्छ। यहाँले यो प्याराग्राफबाट पनि बुझ्न सक्नुहुन्छ। व्यवसायको सामाजिक उत्तरदायित्व भनेको व्यवसायले समाजप्रति पुरा गर्नुपर्ने दायित्व वा जिम्मेवारी भनेर बुझिन्छ। यो व्यवसायको त्यो सोच हो जसले चाहिँ समाजमा सुस्वास्थ्य, असल नीति, स्थिरता, शक्ति बढाउँछ। समाजमा रहेका विभिन्न पक्षहरू जस्तै ग्राहक, लगानीकर्ता, कामदार, समुदाय तथा सरकारप्रति पनि व्यवसायले विभिन्न जिम्मेवारीहरू वहन गर्नुपर्ने हुन्छ, जसलाई नै हामी व्यवसायको समाजप्रतिको जिम्मेवारी वा उत्तरदायित्व भनेर बुझ्न सक्छौँ। अझ यसलाई क्लियर पारौँ हामी। किथ डेभिसले चाहिँ यसरी परिभाषित गरेको छ। किथ डेभिसका अनुसार हेर्नुहोस् त, व्यवसायको सामाजिक उत्तरदायित्वले कमसे कम आंशिक भए पनि संस्थाको प्रत्यक्ष आर्थिक तथा प्राविधिक हितभन्दा माथि उठी व्यवसायीले निर्णय तथा कदमहरू चाल्दछन् भन्ने कुरालाई जनाउँदछ। अब किथ डेभिसले के भन्दैछ भने व्यवसायको सामाजिक उत्तरदायित्वले कमसेकम आर्थिक के अरे आंशिक भए पनि संस्थाको प्रत्यक्ष आर्थिक र प्राविधिक हितभन्दा संस्थाले चाहिँ आफ्नो आर्थिक हितलाई मात्रै नहेरिकन, आफ्नो प्राविधिक हितलाई मात्रै नहेरिकन त्योभन्दा माथि उठी व्यवसायले चाहिँ निर्णय तथा कदमहरू चाल्दछन्, त्यसलाई नै हामी सामाजिक उत्तरदायित्व भनेर बुझ्न सक्छौँ। त्यसपछि अझै पनि यसलाई क्लियर पारौँ। जेएल प्लसेकले चाहिँ यसरी परिभाषित गरेको छ। संस्थागत सामाजिक उत्तरदायित्वले समाजमा कम्पनीको क्रियाकलापको प्रभावलाई विशेष ख्याल गर्दछ। यसले के भन्दछ भने चाहिँ संस्थागत सामाजिक उत्तरदायित्वले चाहिँ समाजमा कम्पनीको के क्रियाकलाप रहेको छ त, समाजप्रति चाहिँ आफूभन्दा बाहिर पक्षप्रति चाहिँ उसले कस्तो किसिमको क्रियाकलापहरू चलाइएका छन्, कस्तो किसिमको क्रियाकलापहरू एक्टिभिटिजहरू चाहिँ सञ्चालन गरेका छन् र त्यसको प्रभावलाई नै हामी विशेष गरी सामाजिक उत्तरदायित्व भनेर बुझ्न सक्छौँ भनेर जेएल प्लसेकले चाहिँ यसरी परिभाषित गरेका छन्। त्यसपछि हामी सारांशमा, संक्षेपमा यी परिभाषाहरूलाई आधार मानेर भन्न सक्छौँ। व्यवसायीले समाजमा रहेका विभिन्न पक्षहरूप्रति निर्वाह गर्नुपर्ने जिम्मेवारीहरू नै सामाजिक जिम्मेवारी वा उत्तरदायित्व हो भनेर हामीले यसरी यसलाई व्याख्या गर्न सक्छौँ। तपाईँहरू यी मेटेरियल्सहरू पढ्न चाहनुहुन्छ भने, मैले जे यहाँलाई यो स्क्रिनमा देखाइरहेको छु, यो मेटेरियल्सहरू पढ्न चाहनुहुन्छ भने तर डिस्क्रिप्सन बक्समा चाहिँ मेरो ब्लग drsir.blogspot.com को लिङ्क दिएको छु, त्यहाँबाट पनि तपाईँले पढ्न सक्नुहुनेछ। त्यसपछि हामी अगाडि जाउँ। विभिन्न सरोकारवाला प्रति व्यवसायको सामाजिक उत्तरदायित्व। सरोकारवाला, स्टेक होल्डर्स, सरोकारवाला भनेको व्यवसायीलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने व्यक्तिहरू है, संस्थाहरू, लगानीकर्ताहरू, ग्राहकहरू, जसलाई हामी सरोकारवाला भनेर बुझ्न सक्छौँ। त्यसैले सोसल रेस्पोन्सिबिलिटिजको आधारमा हामी हेरौँ। नम्बर 1 मा लगानीकर्ताप्रतिको उत्तरदायित्व, सोसल रेस्पोन्सिबिलिटी टुवर्ड्स इन्भेस्टर। लगानीकर्ताप्रति एउटा बिजनेसको के उत्तरदायित्व छ भन्ने कुरा हामी बुझ्दैछौँ। वास्तवमा लगानीकर्ता भनेको चाहिँ ती व्यक्तिहरू हुन् जसले चाहिँ प्रोफिट अर्न गर्नको निमित्त कुनै व्यवसायमा लगानी गरेका हुन्छन्, जसलाई हामी लगानीकर्ता भनेर भन्छौँ। जसले चाहिँ केही प्रतिफलको आशा लिएर लगानी गर्ने व्यक्ति अथवा केही नाफाको आशा लिएर लगानी गर्ने व्यक्ति वा संस्थालाई हामी लगानीकर्ता भन्न सक्छौँ। त लगानीकर्ताप्रतिको पनि व्यवसायको जिम्मेवारी हुनुपर्दछ। यहाँ हेरौँ, लगानीकर्ताप्रति व्यवसायको जिम्मेवारी भनेर हामी हेरौँ। नम्बर 1 मा छ लगानीको उचित सदुपयोग। लगानी गरिसकेपछि त्यो लगानीको चाहिँ व्यवसायले उचित सदुपयोग गर्नुपर्दछ। लगानीलाई उचित ठाउँमा चाहिँ सदुपयोग हुने गरी चाहिँ परिचालन गर्नुपर्दछ। नम्बर 2 मा हेरौँ, लगानीमा उपयुक्त तथा नियमित लाभांश दिने। लगानी गरिसकेपछि लगानीमा चाहिँ नियमअनुसार चाहिँ नियमित रूपमा चाहिँ उपयुक्त रूपले लाभांश चाहिँ दिनुपर्छ। लाभांशको आशा लिएर नै लगानी गरिरहेका हुन्छन्। त्यसपछि अर्को नम्बरमा हेरौँ, सही सूचना प्रवाह गर्ने। अर्को नम्बरमा हेरौँ, पुँजी अभिवृद्धि गर्ने, असल व्यवहार गर्ने र निर्णय प्रक्रिया तथा नीति निर्माण प्रक्रियामा सहभागी गराउने। त व्यवसायले यी कुराहरू लगानीकर्ताप्रति चाहिँ वहन गर्नुपर्ने हुन्छ। लगानीकर्ताप्रति चाहिँ यी कुराहरूको आधारमा उनीहरूलाई पनि जिम्मेवार बनाउनु पर्ने हुन्छ। त्यसपछि हामीले दोस्रो नम्बरमा हेरौँ, ग्राहकप्रतिको उत्तरदायित्व, सोसल रेस्पोन्सिबिलिटिज टुवार्ड्स कस्टमर। ग्राहकप्रति पनि व्यवसायको जिम्मेवारी रहेका हुन्छन्। ग्राहक भनेको एउटा महत्त्वपूर्ण पक्ष हो। बिना ग्राहकले कुनै पनि व्यवसाय, कुनै पनि उत्पादन सम्भव हुन सक्दैन। त्यसैले ग्राहकप्रति पनि व्यवसायले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, जसले हामी यसरी बुँदागत रूपमा व्याख्या गर्न सक्छौँ। नम्बर 1 मा हेरौँ, न्यूनतम मूल्यमा गुणस्तरीय वस्तु प्रदान गर्नु, वस्तुको सही नापतोल दिनु, वस्तु वा सेवाको बारेमा सही प्रचार प्रसार गर्नु, बिक्री अघि र बिक्री पछिका सेवा प्रदान गर्नु, असल व्यवहार गर्नु, ग्राहकको चाहना, आवश्यकता र माग अनुसारको वस्तु उत्पादन तथा बिक्री वितरण गर्नु, जसलाई हामी ग्राहकप्रतिको उत्तरदायित्व भनेर बुझ्न सक्छौँ। त्यसपछि हामी तेस्रो नम्बरमा हेरौँ त, कामदार वा कर्मचारीप्रतिको उत्तरदायित्व, सोसल रेस्पोन्सिबिलिटिज टुवार्ड्स इम्प्लोइज। कामदारहरू एउटा महत्त्वपूर्ण पार्ट हुन्, महत्त्वपूर्ण हिस्सा हुन्। कामदारहरूले नै गर्दा चाहिँ त्यो व्यवसाय चाहिँ सफल भइरहेका हुन्छन्, वस्तु उत्पादन र बिक्री वितरण सफल भइरहेका हुन्छन्। त्यसैले कामदार र कर्मचारीप्रति पनि व्यवसायको जिम्मेवारी हुन्छ, जसलाई हामी यसरी बुँदागत रूपमा व्याख्या गर्न सक्छौँ। उचित पारिश्रमिक तथा सुविधा प्रदान गर्ने नम्बर 1। त्यसपछि काम गर्ने उचित वातावरण उपलब्ध गराउने, निर्णय कार्यमा सहभागी गराउने, तालिम, भ्रमण तथा शिक्षाका अवसर प्रदान गर्ने, उचित कर्मचारी नीति बनाउने, श्रम सङ्गठन तथा भाग लिने के अरे श्रम सङ्गठनहरूमा, अर्गनाइजेसनहरूमा चाहिँ भाग लिने अवसर दिने तथा श्रम सङ्गठनहरूसँग राम्रो सम्बन्ध कायम गर्ने। यसरी हामी एउटा व्यवसायको कामदारप्रतिको जिम्मेवारीलाई यी बुँदाबाट बुझ्न सक्छौँ। त्यसपछि 4 नम्बरमा हेरौँ हामी कम्युनिकेसन, हेरौँ समुदायप्रतिको उत्तरदायित्व, सोसल रेस्पोन्सिबिलिटिज टुवार्ड्स कम्युनिकेसन। यी बुँदाहरूलाई चाहिँ हामी समाजप्रतिको उत्तरदायित्व भनेर बुझ्न सक्छौँ। पर्यावरणको सुरक्षा, पर्यावरण भौतिक रूपमा चाहिँ जे उत्पादन भइरहेको हुन्छन् ती उत्पादनले चाहिँ पर्यावरणमा, वातावरणमा चाहिँ प्रतिकूल असर परिरहेका हुन्छन्। त्यसको चाहिँ सुरक्षा गर्ने मिनिमम उपायहरू व्यवसायले अपनाउनुपर्छ। त्यसरी पर्यावरणको सुरक्षा भनिएको छ। रोजगारीको अवसर प्रदान गर्नु, सामाजिक सांस्कृतिक सम्बन्ध बलियो बनाउनु, सबै धर्म, वर्ग, जाति, समुदायहरूप्रति समान व्यवहार गर्नु, समाजका विभिन्न क्षेत्रहरू जस्तै शिक्षा, स्वास्थ्य, सरसफाइ, जनचेतना आदिमा सहयोग पुर्याउनु। यसरी समुदायप्रति पनि यो क्रियाकलापहरूबाट चाहिँ एउटा व्यवसायले, एउटा व्यावसायिक संस्थाले आफ्नो जिम्मेवारी वहन गरिरहेका हुन्छन्। त्यसपछि हामी 5 नम्बरमा हेरौँ त सरकारप्रतिको जिम्मेवारी, सरकारप्रतिको उत्तरदायित्व, social responsibilities towards government. Government पनि एउटा महत्त्वपूर्ण पक्ष हुन्। गभर्मेन्टको नीति नियमअनुसार हामीले चल्नुपर्छ। त्यसैले सरकारप्रति पनि एउटा व्यवसाय जिम्मेवार हुनुपर्दछ। हेरौँ नम्बर 1, सरकारी नियम कानुन अनुसार चल्नु, सरकारलाई तिर्नुपर्ने शुल्क, महसुल तथा करहरू समयमै तिर्नु, राष्ट्रिय समस्या समाधान गर्न सरकारलाई सहयोग गर्नु, देशको आर्थिक विकासमा मद्दत गर्नु र अवैध व्यापारिक कार्यहरू नगर्नु, नियम कानुनलाई पालना गर्नु। यसरी यो कुराहरूबाट हामी एउटा बिजनेसले चाहिँ सरकारप्रतिको जिम्मेवारी वहन गरिरहेका हुन्छन्। त्यसपछि हामी 6 नम्बरको बुँदालाई हेरौँ, आपूर्तिकर्ताहरूप्रतिको उत्तरदायित्व, सोसल रेस्पोन्सिबिलिटिज टुवर्ड्स सप्लायर्स। सप्लायर्सलाई पनि के गर्नुपर्छ त? व्यवसायले समय उधारो भुक्तानी गर्नुपर्छ। खरिद आदेश दिँदा केही समय अगाडि नै दिनुपर्दछ। बजारको बारेमा सही सूचना दिनुपर्दछ। आवश्यकता अनुसार आर्थिक सहयोग गर्नुपर्दछ। त यसरी चाहिँ एउटा व्यवसायले सप्लायर्सप्रतिको पनि जिम्मेवारी वहन गर्नुपर्दछ। हस् त, thanks. Visit again our YouTube channel. यस्तै किसिमको तपाईँको परीक्षा उपयोगी भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनुहोस्। केही गुनासो, सल्लाह सुझाव भए तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। हस् त, धन्यवाद। Best of luck for your examination.